Grade point average, GPA system र ग्रेड पोइन्ट यिनीहरूको बारेमा आज म छलफल गर्छु। खास गरी हाम्रा विश्वविद्यालयहरू, नेपालमा हाम्रा यहाँ अवस्थित विश्वविद्यालयहरूले कस्तो खालको इभ्यालुएसन सिस्टम प्र्याक्टिस गरिरहेछन्, तिनमा के कस्तो एकरुपता छ, इन्कन्सिस्टेन्सिजहरू के कस्तो छ, त्यो बारेमा म आज छलफल गर्छु। यो एकदमै विद्यार्थीसँग सरोकार भएको कुरा, किनभने जिपिए सामान्यतया हामीले अन्य देशहरूमा गयौँ भने देशले नै रुल गरे हुन्छ, रुलिङ गरे हुन्छ, इभ्यालुएसन सिस्टम यस्तो खालको हुनुपर्छ भनेर हायर एजुकेसनको लागि, लोवर एजुकेसनको लागि फिक्स गरे हुन्छ। अझ संसारभरि पनि एउटै हुनुपर्छ भन्ने मान्यता छ, ताकि यिनीहरूलाई ग्रेड पोइन्ट कन्भर्सनको कुनै प्रब्लम नहोस्। यताबाट उता जाँदाखेरि, कुनै पनि ठाउँमा जाँदाखेरि आफूले पढेको कोर्सहरूको कोर्स म्यापिङ चाहिँ एक्ज्याक्टली होस्, कोर्स म्याचिङ गर्नु नपरोस्, म्यापिङले नै कम्प्लिट गरोस् भन्ने धारणा हो। त्यसैलाई लिएर मैले आज यहाँ केही कुराहरू सेयर गर्न खोजेँ। मैले यहाँनिर जति पनि इन्फर्मेसनहरू पाएको छु, त्यो इन्फर्मेसनहरू चाहिँ विभिन्न विश्वविद्यालयहरूको वेब पेजमा दिएको इन्फर्मेसनहरूबाट अथवा विभिन्न डकुमेन्टहरू पनि विश्वविद्यालयले अपलोड गरेको विभिन्न ठाउँमा डकुमेन्टहरू र इभन ट्रान्सक्रिप्टहरू पनि विश्वविद्यालयको ट्रान्सले प्रदान गरेको ट्रान्सक्रिप्ट जुन हाम्रो एभाइलेबल हुन्छ विभिन्न यो सोसल मिडिया साइटहरूमा अथवा स्टोरहरूमा जहाँ एभाइलेबल हुन्छ, त्यसलाई हेरेर पनि इभ्यालुएसन सिस्टम बुझ्न सकिन्छ। त्यो बारेमा अब हामीलाई थाहा भएको कुरा के हो भने, यो संसारभरिको प्रयास चाहिँ के हो भने इभ्यालुएसन सिस्टम, युनिभर्सिटीको इभ्यालुएसन सिस्टम एउटै खालको होस् भनेर। सबभन्दा पहिले, धेरै पहिले त पर्सेन्टेज इभ्यालुएसन सिस्टम थियो, सबैतिर एउटै खालको नै थियो। अब भलै चाहिँ डिभिजनहरूको मार्किङहरू चाहिँ फरक फरक थियो, अथवा भनौँ डिस्टिङसनदेखि लिएर फेलसम्मको पर्सेन्टेजहरू चाहिँ फरक फरक थियो, त यो एउटै खालको थियो। आजभन्दा हामीले 50 वर्ष अगाडि अथवा फर्स्ट वर्ल्ड वारभन्दा अगाडि गयो भने हाम्रो लगभग इभ्यालुएसन सिस्टम एउटै खालको थियो संसारभरि। त्यस पछाडि एउटा सोच के आयो भने यसरी यो पर्सेन्टेज सिस्टम, इभ्यालुएसन सिस्टममा चाहिँ नि एकदमै वान टु वान कम्पिटिसन हुन्छ, यो थ्रोट कट कम्पिटिसन भनेर भन्छौँ। एकले फर्स्टले सेकेन्डलाई उछिन्नको, सेकेन्डले फर्स्टलाई उछिन्नको लागि जस्तो सुकै कुरा पनि अपनाउने अथवा भनौँ असाध्यै धेरै घोक्ने, असाध्यै धेरै चाहिँ नि टफ कम्पिटिसन हुने, हरेक मार्क्सको लागि टफ कम्पिटिसन हुने। त्यसपछि के सोच्यो भने नलेज, हरेक फिल्डमा नलेजको दायरा यति फराकिलो, यति डेप्थमा गइसकेको छ कि त्यहाँनिर समूहले एउटैले गरेर नयाँ नलेज उत्पादन गर्न गाह्रो छ अबको युगमा। त्यसैले समूहले नै, ग्रुपले नै कोलाबोरेटिभ वेबाट कन्सन्ट्रेट गरेर धेरै माइन्डहरू नै कन्सन्ट्रेट भएर नयाँ नलेज आउन सक्छ भन्ने किसिमले यो प्लेसमेन्ट चाहिँ ग्रुप ग्रुपमा प्लेसमेन्ट गर्नुपर्छ भनेर यो जिपिए सिस्टम आएको, ग्रेड पोइन्ट एभरेज सिस्टम। पर्सेन्टेजबाट सयौँ वर्षको प्र्याक्टिसबाट चाहिँ नि जिपिए सिस्टम आएको, फर्स्ट वर्ल्ड वारभन्दा अगाडिदेखि नै आएको हो। ग्रेड पोइन्ट एभरेज भन्छौँ। अमेरिकामा, नर्थ अमेरिका, साउथ अमेरिकामा जिपिए सिस्टम नै देखिन्छ सबै युनिभर्सिटीहरूमा है। अनि त्यस्तै यतातिर हामीले एसियामा हेऱ्यौँ भने पनि एसियामा चाइना लगायतको देशहरूमा, चाइनामा आफ्नो सिस्टमहरू केही छ, तर त्यो पनि ऱ्यापिडली जिपिएतिर कन्भर्ट भइरहेको देखिन्छ। अस्ट्रेलियामा पनि जिपिए सिस्टम नै छ। त्यस्तै हाम्रो सार्क नेसनमा पनि जिपिए सिस्टम नै देखिन्छ। हाम्रो देशमा पनि जिपिएकै एब्सोल्युट ग्रेडिङ अप्लाई गरिएको छ, क्रमशः अप्लाई हुँदैछ। अझै यो त अफ्रिकामा चाहिँ फरक खालको सिस्टम, यो European Credit Transfer and Accumulation System भन्ने इसिटिएस सिस्टम चाहिँ अप्लाई भएको छ। र यहाँ देशमा पनि खास गरी अफ्रिकातिर चाहिँ यो सिस्टमबाट, इसिटिएसबाट चाहिँ जिपिएमा गइरहेका छन्। पहिले सबैमा पर्सेन्टेज नै थियो है। त्यसैले अहिले हाम्रो कन्भर्सन चाहिँ हाम्रो सिस्टम जे जस्तो होस्, कि त हामीले जिपिएमा कन्भर्ट गर्नु पर्यो कि इसिटिएसमा कन्भर्ट गर्नु पर्यो ग्लोबल भिजिबिलिटीको लागि, त्यो हाम्रो बाध्यता छ। कि त हामीले एक्जिस्टिङ सिस्टम नै एडप्ट गर्नु पर्यो। इसिटिएस र जिपिएको फाउन्डेसन फरक छ। यो टकमा मैले इसिटिएसको बारेमा डिटेलमा मैले गइनँ। म अर्को एउटा मैले सोचेको छु जसमा म यो दुईटाको बेसिक नर्म्स के के हो, डिफ्रेन्सेस के के छ, कन्भर्ट कसरी गर्ने, क्यालकुलेटर कुन युज गर्ने है, कन्भर्सनको फेसिलिटी के छ, कस्तो कस्तो कोर्सेसहरू कस्तो कस्तो सिस्टमले चाहिँ कन्भर्ट गर्दाखेरि अप्ठ्यारो गरिदिन्छ, कन्भर्ट स्मुथली गर्न दिँदैन, त्यसबारेमा पनि म छलफल गर्छु, त्यसबारेमा पनि म बताउँछु अर्को टकमा। यहाँ चाहिँ नि मैले हाम्रो विश्वविद्यालयहरूको सिस्टममा गएँ। मैले यहाँनिर अर्को पनि यो 5 पोइन्ट ग्रेडिङ सिस्टम भन्ने छ, यो चाहिँ नि रसियामा हो र रसिया पूर्व सोभियत सङ्घको देशहरूमा हो र उहाँहरू पनि इसिटिएस, उहाँहरूको पनि इसिटिएस कन्भर्सन छ, इसिटिएस कन्भर्सन छ, यो मापदण्डमा पुगिन्छ, त्यसपछि इसिटिएसबाट जिपिए कन्भर्सन छ इजिली है। त्यसैले यो कन्भर्सन स्मुथ हुनुपर्छ, कन्भर्सनको ब्रिज चाहिँ नि कोल्याप्स हुनु हुँदैन, त्यसमा हामी सचेत हुनुपर्छ हाम्रो विश्वविद्यालयहरूले। हामी कहाँ इन्कन्सिस्टेन्सीहरू देखिन्छ, त्यति धेरै सेन्सिटाइज भएको देखिँदैन जिपिए सिस्टममा है। यो 5 पोइन्ट ग्रेडिङ सिस्टम भनेको चाहिँ 1 टु 5 सम्म पुगेको छ, जबकि हामीलाई थाहा छ जिपिएमा चाहिँ म्याक्सिमम् ग्रेड पोइन्ट भनेको 4 हो, यहाँ 5 छ। यति मैले संसारमा अहिले धेरै ठाउँहरूमा धेरै युनिभर्सिटीहरूको प्र्याक्टिसमा रहेको चाहिँ जिपिए नै हो र अन्य पुराना र प्रतिष्ठित युनिभर्सिटीहरू र युरोपियन युनिभर्सिटीहरूको प्र्याक्टिसमा रहेको सबै युनिभर्सिटिजहरूको, सबै देशका युनिभर्सिटीको इसिटिएस सिस्टम हो है। यहाँभित्र एकरुपता छ, फन्डामेन्टल प्रिन्सिपल एउटै हो र केही केही जहाँ फ्लेक्सिबिलिटी दिएको छ त्यसमा अलिकति फरक फ्लेक्सिबल चाहिँ छन्, खास गरी कन्भर्सनमा चाहिँ है। अब मैले यहाँनिर जिपिए सिस्टमलाई अझै फेरि परिभाषित गर्न खोजेँ, ग्रेड पोइन्ट एभरेज सिस्टमलाई। यो ग्रेड पोइन्ट एभरेज सिस्टम एकदमै म्याथमेटिकल सिस्टम हो, म्याथमेटिकल सिस्टम हो। यो चाहिँ म्याथमेटिकल भनेको जस्तै मेरो क्लासमा सपोज 100 जना विद्यार्थीहरू छन् भने 100 जना विद्यार्थीहरूको सबैलाई हामीले जत्तिकै राम्रोसँग पढाउँ, सबैको बुद्धि सबैले बुझ्न सक्ने त्यही लेभलसम्म हामी पुर्याउनै सक्दैनौँ। एउटा क्लासको भल्युममा चाहिँ एकदमै राम्रा विद्यार्थीहरू, इन्डिभिजुअल क्यापासिटीहरू हुन्छ नि, सबभन्दा राम्रा विद्यार्थीहरू केही प्रतिशत हुन्छन् र एकदमै वर्स विद्यार्थीहरू अथवा भनौँ बुझ्न नसक्ने ढिलो बुझ्ने विद्यार्थीहरू पनि केही प्रतिशत हुन्छन् है। त्यो दुइटैलाई चाहिँ हामीले बेटर प्लेसमेन्ट दिन सक्नुपर्छ। धेरै राम्रा विद्यार्थीहरू सपोज भनौँ न एउटा मोडेलले भन्ला 10% जति मोटामोटी राम्रा हुन्छन्, 10% जति मोटामोटी नराम्रा हुन्छन्, बुझाउन नसकिने हुन्छन्, यिनीहरू आउटलायरहरू हुन्, सबैभन्दा छेउमा भएकाहरू हुन्। त्यसपछि यो बिचमा छन् नि 80%हरू, यिनीहरूलाई डिभाइड गर्न, यिनीहरूलाई पनि अलिकति सबभन्दा राम्रा पछि राम्राहरू, विशेषतः राम्राहरू, त्यसपछि एभरेज औसत राम्राहरू, त्यसपछि औसतहरू, त्यसपछि अलिकति पुवरहरू, यसरी हामीले बिचलाई पनि क्लासिफाई गर्न सक्नुपर्छ, ग्रुप ग्रुप बनाउन सक्नुपर्छ। यो जिपिए ग्रेडिङ सिस्टमले के भन्छ भने यो लामो रिसर्चपछि, सयौँ वर्षको रिसर्चपछि यो विद्यार्थीहरूले बुझ्ने क्षमता, ग्रहण गर्ने क्षमता र नयाँ ज्ञान उत्पादन गर्ने क्षमता फरक फरक हुन्छ व्यक्ति व्यक्तिमा। त्यसैले त्यो फरक फरकलाई मापन गरेर हजारौँ हजारको मापन क्षमता अथवा भनौँ त्यो ग्रहण गर्ने क्षमतालाई स्टडी गर्दा के पाइयो भने अन्य प्रकृतिमा अन्य कुराहरूको, अन्य व्यवहारहरूको यो वितरण जस्तै अथवा डिस्ट्रिब्युसन जस्तै यसले पनि बुद्धि ग्रहण गर्न सक्ने क्षमताहरू मानिसको फरक फरक हुन्छ। त्यो क्षमता पनि लार्जर ग्रुपमा हेऱ्यो भने स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन, जसलाई हामी गाउजियन डिस्ट्रिब्युसन भन्छौँ, गाउजियन डिस्ट्रिब्युसन अनुसारको हुन्छ। 100 जना विद्यार्थी छन् भने लगभग 7-8% चाहिँ उत्कृष्ट हुन्छ, त्यस्तै 7-8% चाहिने एकदम कमजोर हुन्छ। यो बिचमा रहेकालाई हामीले पनि डिफ्रेन्ट सिस्टमले, इसिटिएस सिस्टमले, जिपिए सिस्टमले बिचकोलाई चाहिँ कसैले 6 क्याटेगोरीमा डिभाइड गर्छ, अल टुगेदरलाई 9 क्याटेगोरीमा गर्ला अथवा कसैले 6मा गर्ला। यो क्याटेगोरी डिभिजन चाहिँ आफ्नो इन्ट्रेस्ट अनुसार हुनसक्छ, डिसिप्लिन इन्ट्रेस्ट अनुसार पनि हुनसक्छ, तर डिस्ट्रिब्युसन चाहिँ एज सच डिस्ट्रिब्युसन चाहिँ स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन हुनुपर्छ अथवा गाउजियन डिस्ट्रिब्युसन हुनुपर्छ। त्यो मानवीय स्वभाव हो, मानवीय बुझाइ ग्रहण गर्ने क्षमताको स्वभाव हो। त्यही अनुसारले सबभन्दा उत्कृष्ट विद्यार्थीहरू 7% हुन्छन् भन्दा यो लगभग चाहिँ थुप्रै 20 मिलियन भनेको 2 करोड हुन्छ। 2 करोड विद्यार्थीहरूको ले हासिल गरेको अङ्कहरू, पर्सेन्टेज सिस्टममा हासिल गरेको अङ्कहरूलाई गहन अध्ययन गर्दाखेरि यसरी 7% विद्यार्थी असाध्यै उत्कृष्ट हुन्छन् र 7% विद्यार्थीहरू अलिकति औसतभन्दा तल पुवर स्टुडेन्टहरू हुन्छन् है। बिचमा पनि 9% चाहिँ राम्रा हुन्छन्। एलाई नै दुईवटा क्याटेगोरी गरेर 16% राम्रा हुन्छन्, बी क्याटेगोरीमा 68% हुन्छन्। यो चाहिँ ठ्याक्कै स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसनको प्रोभाबल एरर 68%मा आउँछ है। यो बिचको पोर्सन भयो। फेरि अन्तिममा पनि फेरि 16, यहाँ फेरि फर्दर क्लासिफाई 9 र 7%। यो भनेको एउटा डिस्ट्रिब्युसनबाट आएको हो। म यसको म्याथमेटिकल फर्म अथवा स्ट्याटिस्टिकल फर्ममा गइनँ। यो मिन भ्यालुको फर्मुला सबैलाई थाहा छ, स्ट्यान्डर्ड डेभिएसनको फर्मुला। यसबाट लार्ज डेटा सेटमा यो हामीले हाम्रै चाहिने त्रिभुवन विश्वविद्यालयमा इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजीमा फर्स्ट ब्याच जब सेमेस्टरमा गयो, केही लार्ज स्टुडेन्टलाई 320 जनाको डिस्ट्रिब्युसन बनाउँदाखेरि, तिनीहरूले ल्याएको अङ्कको डिस्ट्रिब्युसन बनाउँदाखेरि पनि नर्मल डिस्ट्रिब्युसन फिट भयो। यसमा त हामीले भ्यालिडेट गऱ्यौँ र अहिले त हाम्रोसँग धेरै डेटा छ, धेरै विद्यार्थीहरूलाई पास आउट गरिसकेका छौँ। एक्ज्याक्टली यो खालको डिस्ट्रिब्युसन न स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन जस्तो फिट हुन्छ। यो अनुसारले बनाइएको ग्रेडिङ सिस्टम, जस्तै सबभन्दा पुवरलाई 0 राख्यो र सबभन्दा राम्रोलाई 4 राख्यो भने जिपिएले त्यही गर्छ। 0 र 4मा यो डिस्ट्रिब्युसन अनुसारले ग्रेड पोइन्टको डिस्ट्रिब्युसन हुनु पर्यो, जथाभावी राख्न पाइँदैन। 4भन्दा पछि 3.7 राख्ने कि 3.8 राख्ने भन्ने यो डिस्ट्रिब्युसनले भन्छ। हामीलाई आफू खुसी मन लाग्यो होइन, म चाहिँ 3.6 राख्छु अथवा 3.83 राख्छु, पाउँदैन त्यस्तो। नर्मल डिस्ट्रिब्युसनभन्दा बाहिर जान्छ। त्यो भनेको जिपिए सिस्टमको फिलोसफीभन्दा बाहिर जान्छ। त्यस्ता खालका नम्बरहरू राखेर जिपिए सिस्टम बनाएको छन् भने, जिपिए लेखेको छ भने पनि इन्टरनेसनल कन्भर्सन टुलमा गयो भने अथवा इन्टरनेसनल कम्युनिटीतिर गयो भने हामी जस्टिफाई गर्न सक्दैनौँ। You do not belong to GPA system भन्छ। त्यसैले यो केयरफुल हुनुपर्छ हरेक विश्वविद्यालयले है। अब यहाँ मैले अर्को कुरा पनि देखाउन खोजेँ। स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसनको प्रोभाबल एरर ठ्याक्कै 67, 0.675 आउँछ। यो भनेको 67.5 हो। 67.5 विद्यार्थीहरू औसत विद्यार्थीहरू हुन्छ, यो बिचमा पर्छ 68%। डिस्ट्रिब्युसनले, थ्योरीले पनि यही भन्छ, हाम्रो डेटाले पनि यही देखाउँछ। त्यसैले मेरो यहाँ यो स्लाइडमा मेरो एकदमै अनुरोध र सबैजनालाई बुझ्नको लागि कि हामीले हाम्रो ग्रेड पोइन्टको डिभिजन जुन गर्छौँ नि, 0 र 4को बिचमा राख्छौँ नि, त्यो जथाभावी किसिमले चुज गरेर राख्न पाइँदैन, आफू खुसी राख्न पाइँदैन, अस्तव्यस्त बनाउन पाइँदैन। यो डिस्ट्रिब्युसनले दिएको, यो लाइनले दिएको ठाउँमा हामीले त्यो चुज गर्नुपर्छ। यही नै अनुसारले हामीले ग्रेड पोइन्ट बनाउनुपर्छ। अब यो मैले अहिले धेरै एक्सप्लेन गर्दिनँ। अर्को डिस्कसनमा चाहिँ यो क्रेडिट our भनेको के हो, खास गरी युरोपियन सिस्टम छ नि, इसिटिएस सिस्टमले र जिपिए सिस्टमले क्रेडिट आवरलाई कसरी डिफाइन गरेको छ। हाम्रो यहाँनिर नेपालमा भएको जिपिए सिस्टमले चाहिँ के भन्छ भने 3 क्रेडिट our भनेको विद्यार्थीहरूले 15 45 घन्टा क्लास लिनुपर्छ। यो सबैलाई थाहा भएको कुरा हो। यो क्याम्पसमा क्लास लिने यो इन्स्ट्रक्सन हो। यो इन्स्ट्रक्सन चाहिँ विद्यार्थीले यति 45 आवर्सको पाउनुपर्छ, हरेक हप्ता 3वटा क्लासको दरले रेगुलरली पाउनुपर्छ। यो चाहिँ शिक्षकले अथवा इन्स्टिट्युसनले दिने हो। दिने सँगसँगै उसले अर्को ड्युटी पनि छ, यो ग्रिनमा गरेको 45 घन्टा दिन्छ भने यसको ठ्याक्कै डबल 90 घन्टा बराबरको उसलाई आउट क्याम्पस वर्क दिनु पर्यो। त्यो वर्क चाहिँ फेरि 45 घन्टा चाहिँ होम असाइनमेन्ट, क्लास टेस्ट जस्तो गरेर दिनु पर्यो, टेस्टहरू जस्तो गरेर दिनु पर्यो, लेख्ने, किताब पल्टाउने, पठन पाठन। र अर्को 45 घन्टा, यहाँ 90 छ, अर्को 45 घन्टा भनेको एक्टिभिटीमा, भनेको हरेक कोर्ससँग चाहिँ एक्टिभिटी जोडिएको हुनु पर्यो। त्यो एक्टिभिटी गर्न इन्स्ट्रक्सन दिँदाखेरि नै विद्यार्थीलाई तयार गराउनु पर्यो, ताकि उसले आउट क्याम्पस, आफ्नो ठाउँमा, क्याम्पसभन्दा बाहिर यो 90 आवर्स पुरा गरोस्। यो 45 आवर्स मात्रै पुरा गरेर अहिले 3 क्रेडिट our course पुरा भयो भनिन्छ, त्यो होइन। जिपिएले त्यो भन्दैन। जिपिएले भन्छ 45 इन्टु 90, 90 our पनि तिमीले अझै पुरा गर, घरमा पुरा गर अथवा आउट अफ क्याम्पस पुरा गर। 90मा तिमीले यसको आधा चाहिँ नि टेस्टहरू देऊ अथवा होमवर्क गर, असाइनमेन्टहरू गर र बाँकी आधा चाहिँ तिमीले काम गर। त्यो काम भनेको एक्टिभिटीहरू हो। र फ्रिक्वेन्ट टेस्टहरू पनि अब सर्ट टेस्टहरू हुनुपर्छ भन्छ जिपिएले। Larger test, final examination, board examination यस्तो खालको हुँदैन, रेगुलर टेस्ट हुनुपर्छ। र त्यस्तो खालको टेस्टले फ्याकल्टीले नै इभ्यालुएट गर्नुपर्छ, न कि पढाउँदै नपढाएको अर्को कुनै मानिसले सबै कलेजहरूको कपी चेक गर्ने विधि हुनुहुँदैन भन्छ। जसले पढायो उसैले इभ्यालुएट गर्नुपर्छ भन्छ है। अब यो पोइन्ट फेरि मैले स्ट्रेस दिएँ। जस्तै अब 0 टु 4मा जुन हाम्रो छ नि, यो 4 भनेको म्याक्सिमम हो, मिनिमम 2.7 भयो भने यहाँ डिभाइड गरिदियो भने आउँछ, फेरि यही नम्बर आउँछ 0.675। यो भनेको प्रोबाबल एरर हो, यसकै बेसिसमा बनाएको डिस्ट्रिब्युसन हो यो। यो नम्बरहरू जुन राखेको छ नि ग्रेड पोइन्टमा, त्यो नम्बर खेलाची यतै राखेको होइन है। अनि अब एउटा सबभन्दा ठुलो होला 4, त्यसपछि 3.7 हुँदा हुँदा 3.2 पनि होला अथवा 2.7 होला, सबभन्दा सानो 2.7। यो 2.7 कसरी आयो भन्ने पनि लजिक छ। यो डेटाहरू जस्तै यो 0 हो, यो 2.7 हो, यो 3 हो, यो 3.3 हो, यो 3.7 हो, यो 4 हो। यसलाई हामी डिस्ट्रिब्युट गरौँ र यसलाई हामीले स्ट्रेट लाइन फिट गरौँ र यसलाई पोलिनोमियल फिट गरौँ, दुईवटा फिट गरौँ। दुईवटा फिट गर्दाखेरि यस इन्टरसेक्सन पोइन्ट छ नि, यो इन्टरसेक्सन पोइन्ट, यो दुईटाको इन्टरसेक्सन पोइन्ट स्ट्रेट लाइनसँग छ, त्यसको मिड पोइन्टको नजिकको पोइन्ट भनेको 3.3 हो। त्यस्तै 3.3 हो, 3 भन्दा माथि 3.3लाई पनि त्यसै गरी डिफाइन गरिया हुन्छ। फेरि 3.7लाई डिफाइन, हरेक पोइन्ट चाहिँ नि स्ट्याटिस्टिकली भायबल बनाइएको हुन्छ। त्यसको एउटा म्याथमेटिकल मोडेल पनि छ, त्यसलाई मान्ने, त्यो अनुसारले चल्नेलाई जिपिए सिस्टम भन्छौँ, ग्रेड पोइन्ट एभरेज सिस्टम है। अब यो हेरौँ त्रिभुवन युनिभर्सिटीको कस्तो छ। त्रिभुवन युनिभर्सिटीको यो ब्ल्याक चाहिँ नि हाम्रो मास्टर्स प्रोग्रामको लागि हो, अनि यो रेड पोर्सन चाहिँ नि अन्डर ग्रेजुएट अथवा ब्याचलर, जस्तै भनौँ न बिईले पनि सुरु गरेको छ अहिले भर्खर 2 वर्षदेखि, इन्जिनियरिङले, सिएसआइटीको पहिलेदेखि नै थियो, बिआइटीको झन् पहिलेदेखि थियो, त्यस अरू पनि प्रोग्रामको म्यानेजमेन्टको प्रोग्रामहरूको छ। अन्डर ग्रेजुएटको चाहिँ नि रातो पनि हो, रातो र कालो दुइटै हो। ग्रेजुएटको चाहिँ कालो मात्रै। जस्तै भनौँ न 4 छ, 3.7 छ, 3.3 छ, 3 छ, 2.7, 3, 2.3, 2, त्योभन्दा तल चाहिँ 0 छ है। अब यहाँ पर्फर्मेन्स म यसलाई एक्सप्लेन गरिनँ, म खालि यो पहिलो र दोस्रोलाई मात्रै बढ्ता फोकस गर्छु र जतिसम्मको युनिभर्सिटीहरूको मैले भेटेँ उहाँहरूको वेब पेजमा अफिसियल अन्य नेपालका युनिभर्सिटीहरूको, त्यसलाई मैले यहाँ कम्पेरिजन गर्ने आज मेरो टार्गेट हो है। यो पर्फर्मेन्समा पनि डिभिजन यहाँ लेखिनु हुँदैन, first division, second division, third division यसरी लेखिएको छ विभिन्न युनिभर्सिटीहरूको। इभन डिस्टिङसन पनि लेख्नु हुँदैन। यसरी पर्फर्मेन्स कस्तो, outstanding, excellent, very good, average यस्तो खालको लेख्ने। अब युनिभर्सिटीको प्राज्ञिक निकायहरूलाई, प्राज्ञिक परिषदलाई अधिकार छ पर्फर्मेन्सको लागि आफूले दिने वर्ड आफैले तोक्न सक्छ। त्यस्तै यो इक्विभ्यालेन्ट पनि होमोजिनियस हुनुपर्छ। यो चाहिँ नि टुलमा जाने हुनाले, कपी चेक त हामी नम्बरै जाँचेर गर्छौँ, टुलमै जाने, कन्भर्सन टुलमै जाने हुनाले यसमा सचेत हुनुपर्छ, एकरुपता हुनुपर्छ। त्यस्तै यो त स्ट्रिक्टली नर्मल डिस्ट्रिब्युसन फिट गर्ने हुनुपर्छ, स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसनको मापदण्डमा हुनैपर्छ। यसलाई जथाभावी खेलाची गर्न 3 राख्दिनँ म, 3.22 राख्छु भनेर भन्न पाइँदैन वास्तवमा। त्यो जी राख्न पाउला तर त्यो जिपिएभित्र पर्दैन। त्यो कन्भर्सनमा प्रब्लम आउँछ, कोर्स म्याचिङ गर्न मान्दैन, कोर्स म्यापिङ गर्नको लागि मान्दैन। तपाईँले त्यहाँ तपाईँको विद्यार्थीहरूले जुन युनिभर्सिटीले त्यस्ता खालका हेपेजार्ड टाइपका जिपिए सिस्टमको ट्रान्सक्रिप्ट लिएर जान्छन्, उनीहरूलाई प्रब्लम हुन्छ। त्यो ग्रेड, त्यो पेपर फेरि उनीहरूले कोर्स म्यापमा पर्दैन, म्याचमा पर्छ। म्याचमा पर्ने भनेको फेरि गर्नुपर्ने हुन्छ उता है। यो त्रिभुवन युनिभर्सिटीको मैले यहाँनिर देखाएँ है। त्यस्तै काठमाडौँ युनिभर्सिटीको पनि मैले यहाँ देखाएँ। काठमाडौँ युनिभर्सिटी त्रिभुवन युनिभर्सिटी फरक के छ भने अगाडि सबै, र एउटा कुरा मैले अघि भन्न बिर्सेको, ग्रेड पोइन्ट चाहिँ सिङ्गल डिजिट हुनुपर्छ है। डबल डिजिटमा जाने बित्तिकै स्ट्यान्डर्ड एरर आउँछ, स्ट्यान्डर्ड एरर आउने बित्तिकै चाहिँ ओभरल्यापिङ सुरु हुन्छ। प्लेसमेन्ट छुट्टा छुट्टै, एकदम राम्रो, ठिक्क, एभरेज यस्तो खालको प्लेसमेन्ट हुँदैन। तिनीहरूमा फेरि ओभरल्याप हुन जान्छ, टच हुन जान्छ, टच गराउनु हुँदैन। डिस्टिङ्क्ट हामीले ग्रुप छुट्याउने हो, राम्रा विद्यार्थीहरू ग्रुप, त्यसपछि सेकेन्ड ग्रुप, थर्ड ग्रुप। यदि कुनै युनिभर्सिटीलाई 5वटा ग्रुप छुट्याउनु पर्ने होला, कुनैलाई 9वटा होला, कुनैलाई 12वटा, जतिवटा छुट्याए पनि हुन्छ। त्यो हामीले डिसाइड गर्ने कुरा हो युनिभर्सिटीले। तर त्यो ग्रुप छुट्याउँदाखेरि नर्मल डिस्ट्रिब्युसनको, स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसनको नर्म्स चाहिँ भताभुङ्ग पारेर छुट्याउन पाइँदैन। छुट्याइदियो भने विद्यार्थीको भविष्य बिग्रिन्छ पछि है। त्यसै यो सिङ्गल डिजिट हुनुपर्छ, डेसिमल पछाडि एउटा डिजिट। यहाँनिर पनि होमोजिनिटी हुनुपर्छ। यहाँ 10% छ भने, जस्तै 90देखि 10सम्म यो हो भने यहाँ पनि 10 10 10 10 हुनुपर्छ। यहाँ 5 छ भने सबैमा 5 भए हुन्छ है। त्यस्तै काठमाडौँ युनिभर्सिटीको पनि लगभग उस्तै छ, यहाँसम्म त लगभग उस्तै त्रिभुवन युनिभर्सिटीकै छ। अन्डर ग्रेजुएटमा उहाँहरूले अझै टूभन्दा पनि तल 1.7 र 1 पनि जोड्नु भएको छ, आउटलायरलाई एक्सटेन्ड गर्नुभएको छ। भनेको जस्तै अब टेक्निकल एजुकेसनहरूमा पनि र अन्य एजुकेसनमा पनि, जेनरल एजुकेसनमा पनि उहाँले चाहिँ अन्डर ग्रेजुएटमा 1.7 1सम्म पनि ग्रेड दिने भन्नुभएको छ है। फेल चाहिँ 40भन्दा कम आउनेलाई छ, यहाँ मास्टर्समा चाहिँ 50भन्दा कम आउनेलाई छ, मास्टर्स अथवा ग्रेजुएटमा। यो एक्ज्याक्टली त्रिभुवन युनिभर्सिटीको जस्तो त्यस्तै छ। त्रिभुवन युनिभर्सिटीको यो सी प्लस चाहिँ त्यहाँ छैन, अन्तिममा चाहिँ 2.7 मात्रै छ है। त्यसैले यो टायर नर्मल डिस्ट्रिब्युसन चाहिँ दुइटैको फिट भएको देखिन्छ। म पछि आउँछु यिनीहरूमा। अब मैले पोखरा युनिभर्सिटीमा गएँ। पोखरा युनिभर्सिटीको वेब पेजमा मैले एक्ज्याक्टली कपी गर्दा पर्फर्मेन्स चाहिँ ब्ल्याङ्क छ। यसरी कुनै कुनैको पर्फर्मेन्स दिया छ, excellent, good, fair, satisfactory, fail भनेर यसरी दिया छ। यो तिनवटा चाहिँ अन्डर ग्रेजुएटको लागि हो, तिनवटा प्लस माथिको कालो मात्रै हेर्ने हो भने ग्रेजुएटको लागि हो, मास्टर्सको लागि हो। यो पनि ठ्याक्कै चाहिँ 4, 3.7, 3.3 standard normal distribution अनुसारले फिट हुने खालको छ। सिङ्गल डिजिट छ, that's fine. वानसम्म छ, यहाँ पनि 1.3, 1.7 यसरी गएको छ। यसरी उहाँको एमा दुईवटा ग्रेड छ, सबभन्दा म्याक्सिमम् ए छ है। यहाँ पनि सबभन्दा म्याक्सिमम् ए छ, यहाँ पनि सबभन्दा म्याक्सिमम् ए छ। त्यसपछि ए माइनस अनि बी प्लस छ, यहाँ पनि ए माइनस र बी प्लस छ, यहाँ पनि ए माइनस र बी प्लस छ। यसरी क्रमशः गएको छ। सीमा यहाँनिर तिनवटा छ, C plus, C, C minus। यहाँ हेऱ्यौँ भने सीमा C plus, C, C minus तिनवटा छ। यहाँ हेऱ्यौँ भने सीमा हाम्रो त्रिभुवन युनिभर्सिटी एउटा मात्रै छ, दुईवटा छ, सी प्लस र सी छ, माइनस छैन है। यसरी अब यहाँ हेऱ्यौँ भने पोखरामा हेऱ्यौँ भने डी प्लस पनि छ। यहाँ चाहिँ नि डी मात्रै लेखाएको छ, एउटा मात्रै डी छ, डीको वान हो। पोखराको चाहिँ डी प्लस छ र अर्को डी पनि छ, 1.3 र वान दुईवटा छ। यहाँ चाहिँ 1.3को त्यो क्लास देखिँदैन, 1.7 पछाडि एकैचोटि वान छ, डी छ काठमाडौँ युनिभर्सिटी। तर यो पनि एक्ज्याक्टली नर्मल डिस्ट्रिब्युसन फिट हुन्छ, यो पनि नर्मल डिस्ट्रिब्युसन फिट हुन्छ है। अलिकति के भन्ने त स्क्युनेस चाहिँ यतातिर एउटा साइडको लेफ्ट ह्यान्ड साइडको स्क्युनेस यसमा अलिकति बढ्ता छ, उतातिर कम छ। टियुमा स्क्युनेसलाई त्यति धेरै केयर गरिएको छैन, खास गरी लेफ्ट ह्यान्ड साइडको स्क्युनेसलाई। राइट ह्यान्ड साइडको स्क्युनेस सेम छ तिनटै युनिभर्सिटीको। अब पूर्वाञ्चल युनिभर्सिटीमा जाउँ। मैले यो हेरेँ, अरू पनि ट्रान्सक्रिप्टहरू हेर्न कोसिस गरेँ, वेब पेजमा पनि हेर्न कोसिस गरेँ। वेब पेजमा मैले एक्ज्याक्टली भेटिनँ र विभिन्न मैले इडियु सञ्जालदेखि लिएर युजिसीको डकुमेन्टहरू लगायतमा निकै खोज्दाखेरि मैले यो ग्रेडिङ सिस्टम पाएँ। म एकदमै सरप्राइज भएँ because this is also one of our old university है। पूर्वाञ्चल युनिभर्सिटी पुरानै युनिभर्सिटी हो। ए प्लस राखेको जब कुनै पनि युनिभर्सिटीमा, अहिले मैले देखाइरहेको युनिभर्सिटीमा प्लस छैन। ए प्लस भनेको स्कुलिङमा हुन्छ वास्तवमा। यो प्लस भनेको भ्यालु एड गरेको हो। एमा चाहिँ भ्यालु एड एक्स्ट्रा करिकुलर एक्टिभिटीले हुनसक्छ, अन्य एक्टिभिटीले हुनसक्छ। हामीले संसारभरिको युनिभर्सिटीमा हेरौँ, लगभग 90% युनिभर्सिटीमा अथवा जिपिएको फिलोसफीले पनि के भन्छ भने हायर एजुकेसनमा ए प्लस नराख, ए नै हाइएस्ट हो। लोवर एजुकेसनमा, लोवर भनेको स्कुल एजुकेसनमा ए प्लस राख, किनभने त्यहाँ एक्स्ट्रा करिकुलर हुन्छ, भ्यालु एड गर्ने कुराहरू हुन्छ, चरित्र निर्माणका कुराहरू पनि हुन्छन् है। चरित्र निर्माण भएर आइसकेका हुन्छ, यहाँनिर डिप स्टडीमा आएका हुन्छन् है। त्यसैले ए प्लस हुँदैन। तर यहाँ हाम्रो एमा दुईवटा छ, बीमा दुईवटा छ, सीमा एउटा छ पूर्वाञ्चलको। त्योभन्दा पनि अब्जेक्सन, सेकेन्ड अब्जेक्सन के छ भने मलाई आफूलाई जिपिएको मापदण्डबाट म भनिरहेको छु, मेरो व्यक्तिगत कुरा होइन है। जिपिए ग्रेड पोइन्ट एभरेजको मापदण्ड अनुसारको डेसिमल पछाडि दुईवटा डिजिट राखेको छ, नराख भनेको कुरा यहाँ देखिन्छ, राखिएको छ। तर अर्को पनि एउटा अचम्मको कुरा छ, एलाई सेकेन्ड टायरमा 3.75 छ, जबकि सेकेन्ड डिजिट राखे हुनाले फाइभ आयो, 3.7 मात्रै हुन्थ्यो नि। 3.7 पछाडि 3.3 हुन्थ्यो। यहाँ हेर्नुहोस् त डिफरेन्स 0.25, 0.25। यहाँ डिफरेन्स कति छ? 0.5। यहाँ डिफरेन्स कति छ? 0.5। यहाँ डिफरेन्स कति? 0.25। भनेको कति डिफरेन्स राख्ने कुनै पनि यसलाई हामीले प्लट गरौँ त स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन हुँदैन, यो पोलिनोमियल डिस्ट्रिब्युसन एक खालको हुन्छ। Standard normal distribution, even normal distribution पनि आउँदैन यो डेटाहरूलाई हामीले प्लट गऱ्यौँ भने। यस्ता खालका ट्रान्सक्रिप्टहरू भइदियो भने यो ग्रेड पोइन्ट कन्भर्सन गर्नलाई ठुलो समस्या हुन्छ विद्यार्थीहरूलाई, र विद्यार्थीहरूले होलिस्टिक अप्रोचबाट त्यसो गर्दाखेरि उनीहरूको कोर्स म्यापिङ हुन पाउँदैन, फर्दर त्यही गरेको कोर्स फेरि गर्नुपर्ने हुन्छ। यो कुरामा चाहिँ पूर्वाञ्चल युनिभर्सिटीले अहिले रिभिजन भएको होला। यो मैले डकुमेन्टहरू हेर्दाखेरि 2066, विक्रम 66। अब अहिलेका अथवा भनौँ न पछिल्ला आउने पदाधिकारीज्यूहरू कसरी बाँधिनुहुन्छ भने अगाडि नै गरिदिएको हुन्छ ग्रेडिङ सिस्टम, विद्यार्थी ट्रान्सक्रिप्ट लिएर गइसकेका हुन्छन्। तर गइसकेको छ भने पनि भारतले त के भन्छ भने सडनली जब देख्छौ स्टप गर, दिइसकेको ट्रान्सक्रिप्टहरू पनि अप्सनल बेसिसमा खिच र इन्टरनेसनल मान्यता अनुसार जिपिएले जुन डिफाइन गरेर त्यो अनुसारकोमा कन्भर्ट गर, फेरि अर्को ट्रान्सक्रिप्ट बनाएर उसलाई देऊ। त्यो समेत भनिन्छ, भारतमा खिचिन्छ है। चिनमा त त्यस्तो छँदै छैन, सबै युनिभर्सिटीको समान ग्रेड पोइन्ट हुन्छ, त्यस्तो डिफ्रेन्स देखिँदैन। अब यहाँ हेरौँ, अर्को पनि फेरि फोर्थ मलाई अब्जेक्सन मैले राखेँ। यहाँ एक्सलेन्ट लेखाएको छ, this is okay, this is the performance, distinction is not performance, first division second भनेको पर्सेन्टेज सिस्टमको ह्याङओभर गएको छैन। यहाँ पनि हेरौँ, आफ्नो अनुसारले डबल जिटी राखेको छ, आफ्नो अनुसारले अङ्क चुज गरेको छ, स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसनलाई केयर गरेको छैन, जुन कि जिपिए। यसो यो हेर्दाखेरि कसैले पनि यो जिपिए अनुसारको हो भनेर भन्दैनन् जान्नेहरूले है। यति कुरा मैले भने। अब म आएँ मिड वेस्टर्न युनिभर्सिटीमा। हाम्रो यो टार्गेट के हो भने नेपालमा विश्वविद्यालयमा भएका सबै विश्वविद्यालयहरूको जिपिए सिस्टम कस्तो छ, सबैले एकअर्काको हेर्न पाउन् र जिपिएको डेफिनेसन के हो त्यो अनुसारले हामीले लिएर जानुपर्छ। क्रमशः विश्वविद्यालयहरूले संसारसँग, विश्वविद्यालय भनेको संसारलाई जोड्ने हो, संसारसँग म्याच हुने खालको ग्रेडिङ सिस्टम हुनुपर्छ। अथवा म्याच हुने छैन भने पनि ठिक छ, त्यसको कन्भर्सन चाहिँ नि स्ट्यान्डर्ड ग्रेडिङ सिस्टमसँग कन्भर्सन हुने खालको हुनुपर्छ है। जस्तै रसियन सिस्टमको म्याच हुँदैन, तर उसको इसिटिएसमा कन्भर्सन हुन्छ एक्ज्याक्टली, इसिटिएसबाट जिपिएमा कन्भर्सन हुन्छ एक्ज्याक्टली। त्यो सिस्टममा पढ्दा कि त हामीले डेभलप गर्नु पर्यो आफ्नो खालको सिस्टम। भारतमा पनि हेरौँ न, जिपिए सिस्टम छ त 10 पोइन्ट सिस्टम छ, उनीहरूको म्याक्सिमम् 10 हो, 0 to 10, 0 to 4 होइन। 10 भए पनि स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन फिट गरेको छ हायर एजुकेसनमा। लोवर एजुकेसनमा छैन, लोवर एजुकेसनमा हाम्रो पनि छैन स्कुल 12सम्ममा। अब यहाँ हेरौँ, मिड वेस्टर्नमा पनि हेरौँ, त्यही समस्या देख्छु म यहाँ। अब यहाँ thanks to this table I should say, यहाँ ए प्लस चाहिँ छैन, ए नै छ, A plus, A, A minus, B, B minus, C, C minus, D, D minus, चारवटा डिफ्रेन्ट टायर छ है। टायरमा दिएको भ्यालुहरू म्याक्सिमम् त 4 भयो, 4 दिएपछि 0.00 लेख्नै पर्दैन, 4 मात्रै लेख्ने है। 0.00 किन लेखिन्छ भने यसमा केही थपिन्छ कि भनेर देखिन्छ, 4भन्दा माथि त जाँदै जाँदैन। 0.00 लेख्ने चाहिँ बाहिरकोले के बुझ्छन् भने यो माथि जान लागेको छ त्यसैले है। अब ए माइनसमा हेरौँ, 3.7 आउँछ ठ्याक्कै, यहाँ 3.67 छ, सेकेन्ड डिजिटमा पनि गयो, सबै सेकेन्ड डिजिटमा जानु हुँदैन ग्रेडिङ सिस्टम ग्रेडिङमा। त्यस्तै बीमा 3.3 छ अन्य विश्वविद्यालयहरूको अथवा युएसको स्ट्यान्डर्डको, यहाँ यो चाहिँ 3 छ, एक्ज्याक्टली 3 नै भयो, 2.50, 2.7, यस्तो खालको यहाँनिर पनि फरक प्ले गरेको छ। तर यहाँको प्लेलाई हामीले नर्मल डिस्ट्रिब्युसन फिट गरेर, नर्मल डिस्ट्रिब्युसन त फिट हुँदैन, माथि बल सेपको एक खालको अर्को म डिस्ट्रिब्युसन पछि देखाउँछु तपाईँहरूको सबै हाम्रो नेपालको सबै विश्वविद्यालयको नर्मल डिस्ट्रिब्युसनमा कस्तो डेभिएट भएको छ यो तपाईँ यो हाम्रो ग्रेड पोइन्टले त्यो कुरा देखाउँछु। अब यहाँनिर चाहिँ डिस्क्रिप्सन ठिकै छ, डिस्क्रिप्सन फर्स्ट डिभिजन सेकेन्ड डिभिजनहरू छैन, एउटा डिस्टिङसन चाहिँ नि यो शब्दको लोभले चाहिँ हामीले राख्ने गर्छौँ होइन, त्यो पनि नराख्दा हुने हो। एक्सलेन्ट, एक्स्ट्राअर्डिनरी यस्तो लेख्दा पनि outstanding, distinction, excellent, very good, good, average, satisfactory, fair, fair, fail, यसरी वानसम्म पुगेको छ। स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन खालको छैन। फार वेस्टर्न युनिभर्सिटीको पनि देखाएँ, यहाँ पनि यही समस्या छ। यहाँ चाहिँ 4.00 राखेको छैन, 4 मात्रै राखेको छ, that's very good. यहाँ पनि ए छ म्याक्सिमम्, ए प्लस पूर्वाञ्चल जस्तो लेखाएको छैन, ए नै हो सबभन्दा ठुलो, ए, ए माइनस, बीको 3वटा छ, that's very good. किनभने बिचमा चाहिँ जहिले पनि चाहिँ त्यो पकेट चाहिँ एभरेज स्टुडेन्ट बढी हुन्छ, तिनीहरूलाई एउटा ग्रुपमा राख्नुपर्छ, त्यसपछि सब ग्रुप बनाउनुपर्छ है, 3वटा अथवा 5वटा बनाऊ भनेर भनिन्छ है। यो आउटलायर हो माथिसम्म पुग्ने, यसमा चाहिँ 3टा ग्रुप हुँदैन।
है। अब यहाँ हेरौँ न, यहाँ पनि त्यस्तै छ। यहाँ झन् कस्तो गरिदिएको छ भने 4 पछि 3.56 अनि 0.2 घटाएर फेरि 0.2 घटाएर यो जोमेट्रिक टाइपको सिरिज जाँदैन। यो नर्मल डिस्ट्रिब्युसनमा त सुरुमा बिस्तारै चढ्ने, त्यसपछि ऱ्यापिडली चढ्ने हो, त्यसपछि ऱ्यापिडली ओर्लिने हो अनि बिस्तारै आउटलायरमा जाने हो। स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसनको प्याटर्न अनुसारले जाने हो नि त। उस्तै उस्तै खालले स्टेप्स लिँदै प्लेटु बनाएर जाने होइन नि त। यहाँ यस्तै छ, 0.2को डिफ्रेन्समा फार वेस्टर्नमा पनि 0.2, 0.2, 0.2को डिफ्रेन्समा यस्तै देखियो। इभन यहाँ चाहिँ हेर्नु न, बी माइनस 2.96 छ। टु पोइन्ट म्याथमेटिकली चाहिँ नि डिस्ट्रिब्युसनमा अडेको छैन कि यो नम्बरको डिफ्रेन्स राखेको छ। पहिले धेरै पहिले विश्वविद्यालय स्थापना हुँदाखेरिको पहिलो दोस्रो पदाधिकारी त्यो बेलामा भर्खर भर्खर पास आउट भइसक्दाखेरि पास आउट हुन थाल्यो, अब ग्रेडिङ बनाउनु पर्यो भनेर बनाउने हुन्छ। त्यो बेलामा त्यो कसैबाट बन्या हुन्छ, त्यसलाई चाहिँ अब युनिभर्सिटी ग्रान्ट कमिसनले रुलिङ गर्नुपर्ने हो है। त्योभन्दा पनि युनिभर्सिटी ग्रान्ट कमिसन इभ्यालुएसनको चाहिँ नि फ्रेमवर्क नै हुनुपर्ने, जिपिए इभ्यालुएसन फ्रेमवर्क स्ट्रिक्टली त्यो भित्र बस, भित्र तिमी प्ले गर, ती स्ट्रेच गर, कम्प्रेस गर, त्यो डिस्ट्रिब्युसन मेन्टेन गर है। यो डिफ्रेन्स पनि हेरौँ न, 90देखि 100सम्मको लागि 10% छ यहाँ 4को लागि, यहाँ चाहिँ 85देखि 79, यहाँ 5 छ, यहाँ 5 छ, यहाँ 5 छ, यसरी नै गएको छ, 5 5 हुँदै गएको छ यतासम्म, तर माथि चाहिँ एकैचोटि 10%लाई राखेको छ। एउटा नयाँ नयाँ खुलेको युनिभर्सिटी, भर्खरै नयाँ खुलेको युनिभर्सिटी मैले एउटा सम्झेँ, भर्खरै त होइन, केही भयो, यो 2 वर्ष भयो। त्यो युनिभर्सिटीको उच्च पदाधिकारीले मलाई यस्तै कन्ट्याक्ट गर्नुभयो, हामी भेट्नलाई भेट्यौँ र के भन्नुभयो भने सरले चाहिँ ग्रेडिङ सिस्टम बनाइदिनु पऱ्यो भनेर मलाई अनुरोध गर्नुभयो। अनि मैले सुनेँ, हस् सर भनेर भनेँ होइन, मेरो अग्रज। अनि त्यस पछाडिबाट जिपिए अनुसारको सिस्टम बनाइदिनु पऱ्यो भन्नुभयो। अनि उहाँले दुईवटा रिक्वायरमेन्ट हाम्रो छ भन्नुभयो। त्यसपछि मैले सुनेँ मात्रै, त्यसपछि मैले चाहिँ सरी म व्यस्त भएँ भनेर अर्को काममा अल्झेको भन्नु। उहाँको पहिलो रिक्वायरमेन्ट के थियो भने उहाँहरूले स्पष्ट भन्नुभयो के भने हामी कहाँबाट पास आउट भएको स्टुडेन्टहरूले धेरैले ए पाउन्, त्यसले यस्तो ग्रेडिङ सिस्टम बनाइदियो कि धेरैको ए आओस्, ए माइनस ए अथवा ए प्लस यस्तो आओस्। अनि अर्को सबभन्दा माथिल्लो टायर हुन्छ नि, माथिल्लो टायरमा जस्तै ए भयो, यसमा 4 दिने, त्यो टायरमा चाहिँ नि यो पर्सेन्टेजको डिफ्रेन्स चाहिँ 80भन्दा माथि आउने, 80 टु 100लाई नै हामीले उत्कृष्ट भन्नुपर्छ होला पर्सेन्टेज जस्तो डिस्टिङसन माथिकोलाई सबभन्दा 80भन्दा माथि ल्यायो भने त्यो भयङ्कर उत्कृष्ट भन्नुपर्छ होला। दुइटैमा उहाँले जुन दुइटा कुरा भन्नु, दुइटै कुराले चाहिँ स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसनलाई भत्काउने कुरा हो। सहितको धेरै विद्यार्थीले ए पायो भने त्यो विद्यार्थीको होमोजिनिटी जुन हुन्छ नि, क्लासमा चाहिँ राम्रा यति हुने, त्यसपछि नराम्रा यति हुने, त्यो डिभिजन पो छुट्याइदिने हो त। त्यो नै छुट्याउन नजाने सबैलाई ए बनाएर दिएर पाउने। कतिपय युनिभर्सिटीमा देख्छु, इभन कतिपय युनिभर्सिटीमा विदेशी विश्वविद्यालयको पनि मैले देख्छु, विदेशी विश्वविद्यालयबाट सम्बन्धन प्राप्त कलेज सबैले ए पाएको हुन्छ। त्यस्तो त हुँदैन नि क्लासमा संसारभरि है। सबैले चाहिँ नि इक्वल ग्रेड, एउटै ग्रेड त पाउँदैनन्। एउटै पाउने खालको छ भने पनि हामीले माइनर कुराहरू पनि छुट्याउन सक्नुपर्छ। हाम्रो इभ्यालुएसन यस्तो खालको हुनुपर्छ कि within the very good group we should distinguish which one is the best, which one is relatively better. त्यो प्लेसमेन्ट चाहिँ हामीले दिन सक्नुपर्छ हाम्रो स्किमले। ओके, ओपन युनिभर्सिटीको यो मास्टर्स लेभल अनुसारको मात्रै जस्तो देखिन्छ। अन्डर ग्रेजुएटको मैले यसो अनुमान गर्दा हुन त यहाँ 2.4 राखिदिएको, 2.3 भएको बडा राम्रो हुन्थ्यो। र यहाँ इन्ट्रेस्टिङ, सायद यो टाइपो हो, यो पेजबाट मैले लिएको अथवा कुन डकुमेन्टबाट, अफिसियल डकुमेन्टबाट नै लिएको, ब्रोसर हो कि के हो। यो बिलो 2.4 भनेको फेल हुनेलाई त उहाँले 0 दिनुहुँदो रहेछ, उहाँले त नम्बरै दिनुहुँदो रहेछ। यसो त कहीँ हुँदैन, यो टाइपो हो, यहाँ 0 0 हुनुपर्छ। र जो फेल हुन्छ नि त्यसलाई हामीले जी ग्रेड पोइन्ट दिने नै होइन, 0। पास मार्क्सभन्दा पर्सेन्टेजमा पो 10 नम्बर आए पनि 5 नम्बर आए पनि 5 नम्बर मार्कसिटमा आउँछ। जिपिएमा चाहिँ तपाईँ फेल हुनुभएको छ भने तपाईँको 0 आउँछ। 49 50मा पास हो, 49 नम्बर ल्याए पनि तपाईँको 0 आउँछ। त्यो क्याटेगोरीमा, त्यो ब्लकमा तपाईँ पर्नुभयो अथवा हामी पऱ्यौँ है। त्यसैले मलाई अनुमान, मैले अरू पोइन्टहरू चाहिँ स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन अनुसार नै छ, 3.7, 3.3, 3, 2.7, यो 2.3 भएको पर्फेक्ट हुन्थ्यो। यसको योभन्दा तल्लो टायरहरू छैन। यहाँ सी प्लस भइसकेपछि डेफिनेटली सी माइनस पनि हुनुपर्ने अथवा सी मात्रै भए पनि हुनुपर्ने हो। त्यसले गर्दा बुझिन्थ्यो अन्डर ग्रेजुएटलाई चाहिँ यतातिर होला, डिप्लोमा कोर्सहरूलाई यतातिरले पनि एड्रेस गर्ला भनेर बुझिन्थ्यो। तर पनि यही नै पनि मापदण्ड हुनसक्छ। यसमा सिङ्गल डिजिट छ, that's fine. Grade चाहिने म्याक्सिमम ग्रेड ए हो, ए प्लस छैन, that is very good है। अनि त्यस पछाडि यो प्लेसमेन्टमा बीमा तिनवटा छ, that's very nice. जिपिएको धेरै कुराहरू यसले मेन्टेन गर्न खोजेको छ, एक्सेप्ट this 2.4। Okay, मैले यो सबभन्दा लेटेस्ट युनिभर्सिटीको मैले वेब पेजमा भेटेकोहरू चाहिँ नि यो राजर्षि जनक, मैले गण्डकी युनिभर्सिटीको खोज्न कोसिस गरेँ, लुम्बिनी बौद्ध विश्वविद्यालय, नेपाल संस्कृत विश्वविद्यालय, अन्य विश्वविद्यालयहरू खोज्न कोसिस गरेँ। प्रब्लम के छ भने वेब पेजमा ग्रेडिङ सिस्टम जस्तो जिपिएको कुरा राख्दै राख्दैन। त्यो बडा एकदमै अप्ठ्यारो कुरा छ। युजिसीको डकुमेन्टमा पनि हेर्न कोसिस गरेँ, विद्यार्थीको नम्बर लगायतका विभिन्न कुराहरू हुन्छन्, फ्याकल्टी नम्बर लगायतका, तर सिस्टमको कुरा त्यति साह्रो भेटिएन है। हुनसक्छ मैले त्यो डकुमेन्ट हेर्न नपाएको अथवा नभेटेको होला, अझै म खोज्नेछु। यो चाहिँ धेरै नै मलाई आपत्ति लागेको कुरा हुनाले मैले भने। एउटा त सबभन्दा पहिले ए प्लस राखेको छ, जुन ए प्लस राख्न युनिभर्सिटी हायर एजुकेसन पाइँदैन, यो ए र ए माइनस हुनुपर्छ। यो पूर्वाञ्चलले ए प्लस राखेको छ, राजर्षि जनकले ए प्लस राखेको छ, अरू कसैले पनि राखेको छैन नेपालको युनिभर्सिटीहरू। ए नै हो हाइएस्ट ग्रेड है। यहाँ 4 राखेको छ, यहाँ डबल डिजिट त छ नै, त्योभन्दा पनि अर्को के प्लेसमेन्ट ग्रेड पोइन्ट त युनिक हुन्छ। ग्रेड पोइन्टलाई पनि उसले सर्टेन रेन्जमा दिने भनेको पर्सेन्टेज सिस्टमकै ह्याङओभर गएको छैन। कि त यो रिलेटिभ ग्रेडिङ सिस्टम हुनु पर्यो, जुन रिलेटिभ ग्रेडिङ सिस्टम एडप्टै गरेको छैन। यो एब्सोल्युट ग्रेडिङ सिस्टम हो नेपालमा। जति पनि हामीले टेबल अगाडि देखायौँ जिपिएको हामीले एब्सोल्युट बेस हो, रिलेटिभ बेस होइन। रिलेटिभ बेसमा नहुँदाखेरि, रिलेटिभ बेस हुँदाखेरि पनि बेल कर्भ अनुसारले चाहिँ हरेक वर्ष यो रेन्ज छुट्टिने हुन्छ। यसरी फिक्स यति हो भनेर भन्नै पाइँदैन। हरेक वर्ष चाहिँ विद्यार्थीले पाएको डिस्ट्रिब्युसन अनुसारले चाहिँ रेन्ज चाहिँ फेरि रिडिफाइन हुन्छ है। त्यसैले यो यसरी 3.7बाट 3.9 जति पनि हुन सकिने जस्तो देखिन्छ। तपाईँले 81% ल्याउनुहोस्, तपाईँको अलिकति 3.71 आउला। 82 यसकै रेसिप्रोकलले निकाल्न सकिन्छ नि त यो नम्बर त, यसैको रेसिप्रोसिटीमा होइन। यसको मतलब के हो भने यो जस्तै नै हो ठ्याक्कै। यसको मतलब पर्सेन्टेज किन हटाउने, पर्सेन्टेजै राखिदियो भयो नि त। जब तपाईँ हरेकलाई चाहिँ एउटा ग्रुप राख्नुहुन्न, हरेकलाई चाहिँ नि तपाईँ कम्पिट गराउनुहुन्छ भने what is the meaning of GPA, what is the meaning of grade point and grade है। यसमा पनि ए प्लस त छ नै, दुईटा दुईटा छ है। र यहाँ सीमा 2.7 to 2.99 छ, 3सम्म पुगेको छ, सी नै 3सम्म पुगेको छ। जबकि सी 3सम्म पुग्ने भनेको बीमा पुग्नुपर्छ, यति तल जानु हुँदैन। यहाँ पनि एउटा टार्गेट के लुकेको छ भने धेरैजना विद्यार्थीहरूको कमसेकम चाहिँ नै बीसम्म आओस् है। अनि यहाँ पास मार्क्सहरूमा पनि यहाँ 10% छ, 10% सबै 10-10% छ, बिलो 50मा ऊ छ। यसरी हेर्दाखेरि यो हामीले यदि यो रेन्जलाई हटाइदियौँ र फर्स्टलाई नै हामीले मान्यौँ भने चाहिँ that's fine, 3.7, 3.3, 3, 2.7। यसो रेन्ज दियो भने त यही दिए भइ हो नि त। त्यसले मैले मेरो ओपिनियन ग्रेड पोइन्ट सिस्टम अनुसारको, ग्रेड पोइन्टले डिफाइन गरेको अनुसारको मेरो ओपिनियन मैले यहाँ सेयर गरेँ। एग्रिकल्चर एन्ड फरेस्ट्री युनिभर्सिटीले यो वेब पेजमा राखेको छ, उसले ग्रेड पोइन्ट राखेको छैन, प्रोभाब्ली त्यहाँनिर लागू भइसकेको छैन मैले अनुमान गर्छु। ग्रेड चाहिँ नि दिन्छन् होला, तर सिस्टम चाहिँ पर्सेन्टेज सिस्टममै छ जस्तो लाग्छ। अब यहाँनिर एबिसिडिई जुन क्याटेगोराइज गरेको छ पर्सेन्टेज अनुसारले 40भन्दा कम आउनेलाई फेल यो गरेको चाहिँ ठिकै छ, तर ग्रेडिङ सिस्टममा जिपिए सिस्टममा गएको छैन भन्ने मैले अनुमान गरेँ, टेबल मात्रै देखाएँ। यो चाहिँ नि हाम्रो स्कुलको 11-12को ग्रेड सिस्टम, एमा दुईवटा छ। अब यहाँनिर भ्यालु एड भएको हुनाले ए प्लस छ। युएसमा पनि, युरोपको पनि केही देशहरूमा ए प्लस देखिन्छ स्कुलमा है। B plus B, C plus C, D plus D यस्तो खालको छ। यहाँ पनि हामीले धेरै डिबेट गरेका थियौँ। हामी पनि यो, म पनि पर्सनली यो डिसाइड गर्दाखेरि पुगेको थिएँ र मैले मेरो जिकिर के थियो भने यो जुन तपाईँको डिस्ट्रिब्युसन छ नि, डिस्ट्रिब्युसन नर्मल डिस्ट्रिब्युसनबाट डेभिएट हुन्छ यो। एटलिस्ट तपाईँले यो बिचमा बीको स्पानलाई बढाइदिनुहोस् र नर्मल बनाउनुहोस् भनेर हाम्रो सजेसन थियो, त्यो अनुसारले बनेन। यहाँ पनि हेरौँ न, 0.4 0.4को डिफ्रेन्समा गएको छ। यहीँ जाउँ न, 8 4 8 पछि 8 8 16, 17, 18, यहाँ 2को डिफ्रेन्स छ, 2को डिफ्रेन्स छ, त्यसपछि 4को डिफ्रेन्स छ, त्यसपछि फेरि 4को डिफ्रेन्स छ, फेरि 4को डिफ्रेन्स छ, 0.4को डिफ्रेन्स छ, 0.4को डिफ्रेन्स, कतै 0.2को डिफ्रेन्स छ, कतै 0.8को डिफ्रेन्स छ। डिफ्रेन्स बढ्ता हुन्छ, सुरुकोमा र लास्टमा डिफ्रेन्स बढ्ता, डिफ्रेन्स कम हुन्छ स्लोली। स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन अनुसारै डिफ्रेन्स राख्नुपर्छ, इक्वल डिफ्रेन्स हुँदैन है। यो चाहिँ नि उहाँहरूले यो रेकमेन्डेसनै हो, उहाँले डिभिजन नलेखेर outstanding, excellent, very good, good, above average, average, below average, this is very good, above insufficient, insufficient. Even चाहिँ नि 0 नम्बर आउने विद्यार्थीलाई पनि इन्सफिसियन्ट भन्नुभएको छ, 19 नम्बर आउनेलाई पनि उहाँले इन्सफिसियन्ट भन्नुभएको छ। यो खालको स्कुलको कुरा गरेँ मैले, युनिभर्सिटीलाई जोडिनँ, स्कुलको रेफरेन्समा देखाउन कोसिस गरेँ। अब मैले यहाँनिर मेरो टार्गेट यही टेबल बनाउनु थियो, यसलाई मैले आफ्नो अनुहारलाई हटाएँ है। ओके, अब यो हेरौँ, यो ग्रेड चाहिँ एभाइलेबल जति ग्रेड चाहिँ नेपालमा राखेको सबै राखेँ, ए को 3वटा, बीको 3वटा, सीको 3वटा, डीको 3वटा, ईलाई मैले एउटा कलम पनि यहाँ घटाउनु पर्ला भनेर एक ठाउँ एउटाको लागि मात्रै ई पनि हो भनेर स्ल्यास गरेँ, फेल छ लास्टकोमा। अब यो टियु हो, केयु हो, Pokhara University, Purvanchal University, Far Western, Mid Western, Open University, Rajarshi, मैले जतिवटाको पाएँ त्यतिवटाको यहाँनिर राखेँ। यो चाहिँ प्लस टूको हो, 11 12 है। अब यहाँ हेरौँ, म यसलाई फटाफट गर्छु। यो ग्रिन पोइन्टहरू जुन जुन छ नि, ग्रिन पोइन्ट चाहिँ अन्डर ग्रेजुएटको भनेको जस्तै बिएससी अथवा बिई, बिएससी सिएसआइटी अथवा बिआइटी अथवा बिई इन्जिनियरिङ अथवा मेडिसिन, एमबिबिएसहरूको चाहिँ यो समेत ग्रिन र ब्ल्याक अल इफेक्टिभ हुन्छ है। अदरवाइज ब्ल्याक मात्रै माथिको लिने र तल फेलवालालाई मात्र पनि लिने हो भने त्यो चाहिँ त्यो ग्रेजुएटको अथवा एमएससी प्रोग्राम। यहाँ दुईवटा युनिभर्सिटीको मैले यहाँनिर यो नेपाल ओपन युनिभर्सिटी र यो राजर्षि जनकको एउटा नोटिस मैले के गरेँ भने उहाँहरूले फेललाई पनि ग्रेड दिने भनेर लेख्नुभएको छ। त्यो सायद त्रुटि हो, टाइपो हो, त्यसलाई जिरो बनाउनु पर्ला। जस्तै ओपन युनिभर्सिटीले लेखेको छ 2.4, less than 2.4 number, कति लेस देन 2.4 कति दिने थाहा छैन, नम्बर हेरेर होला, कपीमा जस्तो 5 नम्बर छ भने त्यो दिने होला, भनेको फेरि यो रेन्ज अनुसारले दिने होला। यहाँको चाहिँ नि टाइपो नै हो अथवा यसलाई करेक्ट गर्नुपर्छ। यहाँको चाहिँ रेन्ज अनुसारले दिनेको, किनभने माथि पनि रेन्ज छ भन्ने लजिक होला, but this is also artifact, this is also not a true GPA system, this is more or less like percentage system. यो प्लस टूको भयो। यसरी मैले यो देखाएँ। अब मैले यहाँनिर एउटा दुईवटा स्लाइडमा कम्पेरिजन गरेँ। जस्तै भने ए प्लस हायर एजुकेसनमा जेनरली हुँदैन कहीँ पनि, पोखरा युनिभर्सिटीले र राजर्षि जनकले ए प्लस पनि राखेको छ, यो सबैको लागि बताउन। त्यस्तै अब यहाँ हेरौँ कस्तो इन्कन्सिस्टेन्ट देख्छ। सपोज कुनै विद्यार्थीले बी प्लस ग्रेड ल्यायो भने अब टियु केयु पोखरामा त 3.3, 3.3, that's very fine. Purvanchal युनिभर्सिटीमा 3.5सम्म ल्याउनु पर्छ उसले बी प्लस हुनलाई, जबकि अन्य विश्वविद्यालयमा 3 मात्रै ल्यायो भने 3.5 ल्याउनुपर्छ, जुन कि नर्मल डिस्ट्रिब्युसन अनुसारले फिट हुँदैन। यहाँ पनि फार वेस्टर्नमा पनि 3.36, 3.3 भन्दा बढ्ता ल्याउनुपर्छ। यहाँ चाहिँ 3.3 ठ्याक्कै मिल्यो। यहाँ चाहिँ यो टायर नै छैन है, प्लसको टायर नै छैन, माइनसको छ मिड वेस्टर्नमा। अब यहाँ 3मा गयो भने हेर्नु त 3 3 3 3, यहाँसम्म 3 छ, 3.16 फार वेस्टर्नमा, अझ यहाँ त 3.33 छ। This is objectionable. विद्यार्थी त पुरै भिक्टिम हुन्छ, कोर्स म्यापिङ गर्न पनि मान्दैन, म्याचिङ गर्न पनि मान्दैन, उसले जुन कोर्स यहाँनिर गरेको त्यो कोर्स फेरि गर्नुपर्छ है। अब 2.7मा जाउँ, बी माइनसमा 2.7, 2 पोइन्ट, यहाँ 2.96। हेर्नुहोस् त, फार वेस्टर्न र मिड वेस्टर्न युनिभर्सिटीहरूले बढ्ता ग्रेड पोइन्ट हाम्रो विद्यार्थीलाई पाओस् भनेर है 3सम्म पुऱ्याइदिएको छ बी माइनसलाई, 2.7को उसलाई है। यो मैले मेन्सन गर्न चाहेँ। त्यसैले मलाई लागेको चाहिँ नि यो डबल डिजिटमा दिएका दुईवटा युनिभर्सिटी, तिनवटा युनिभर्सिटी छन्, राजर्षि जनक, पूर्वाञ्चल र Far Western University. Far Western, Mid Western र पूर्वाञ्चल, तिनटै युनिभर्सिटी डबल डिजिटमा दिएको छन्। डबल डिजिटमा जिपिएलाई दिन पाइँदैन कि जिपिए सिस्टम हाम्रो होइन, हामीले नै आफ्नै नयाँ सिस्टम डेभलप गरेका हौँ। हामी अब जिपिएमा कन्भर्सनको लागि हाम्रो मेकानिजम यो छ, इसिटिएसमा कन्भर्सनको हाम्रो मेकानिजम यो छ भनेर विद्यार्थीलाई विश्वस्त बनाउनु पर्यो र नर्मल डिस्ट्रिब्युसन हामी मान्दैनौँ भन्नु पर्यो। स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसनको फिलोसफी जुन संसारभरि इभ्यालुएसनको लागि अहिले एक्जिस्टिङ मोडेल छ, 90% युनिभर्सिटिजहरू यही टायरमा छन् कि त्यो टायर मान्दिनँ, म आफ्नै टायर बनाउँछु भनेर भन्नु पर्यो। र त्यो अनुसार त्यति भनेर पनि पुग्दैन, त्यति भनेर पनि कन्भर्सन टेबल त दिनुपर्छ, विश्वसँग जोड्नु परेन हायर एजुकेसनलाई। तपाईँ इसिटिएसमा कन्भर्ट गर्न लग्नुहोस्, त्यो मेकानिजम बताइदिनुपर्छ, त्यो फर्मुला दिनुपर्छ, तपाईँको सिस्टमको डिस्ट्रिब्युसनको इक्वेसन के छ, त्यो इक्वेसनमा पुग्नको लागि तपाईँ कसरी ब्रिज बनाउनुहुन्छ, त्यो ब्रिजको स्किम दिनु पर्यो, कन्भिन्सिङ स्किम दिनु पर्यो ताकि संसारको सबै समुदाय, सबै युनिभर्सिटीहरूले त्यसलाई एक्सेप्ट गरून्। र यहाँनिर अर्को अब्जेक्सनेबल कुरा छ राजर्षि जनककोमा, यी सबै कुराहरू त छ, एमा ए प्लस पनि दिया छ, डबल डिजिट छ, ती कुराहरू अघि मैले भनिसकेँ रेन्जको कुरामा। फेरि पनि मैले स्ट्रेस दिएँ कि हाम्रो पर्सेन्टेजै सिस्टम हो, ग्रेड पोइन्टमा हामी गएको छैनौँ। हामी हरेक विद्यार्थीको एक नम्बर पनि बढ्ता छ भने त्यसलाई त्यही अनुसारले एडजस्ट गरेर जिपिए दिन्छौँ, एउटै बास्केटमा राख्दैनौँ। We have a different model, so we will satisfy our model, we will give the formula of that our distribution, and also we will prepare a bridge conversion table or conversion mechanism to go to the GPA scheme or to go to the ECTS scheme. तर म कतै पनि जाँदिनँ, मेरो यो हो, यो अनुसारले गर भन्न चाहिँ पाइँदैन विश्वविद्यालयहरूले। विश्वविद्यालय हो संसारलाई जोड्ने, यो स्किम चाहिँ नि उसको इभ्यालुएसन सिस्टममा पनि, करिकुलममा पनि, कन्टेन्टमा पनि, पेडागोजीमा पनि हुनुपर्छ। ओके, यसैलाई मैले बढ्ता फोकस गरेँ। ओके, अब मैले यहाँनिर पोखरा युनिभर्सिटीको, ए पूर्वाञ्चल युनिभर्सिटीको मैले फिट गरेको देखाएँ। This is not a normal distribution, यस्तो खालको देखिन्छ। ओके, मैले यहाँबाट देखाएँ, यो स्लाइडमा छ। So this is for standard normal distribution. This is standard normal distribution. This fits for Kathmandu University exactly. Kathmandu युनिभर्सिटीको लागि त एक्ज्याक्टली फिट हुन्छ। त्रिभुवन युनिभर्सिटीको पनि सबै पोइन्टसँग फिट हुन्छ, तर यतातिरको जुन आउटलायर छ नि, यो पोइन्टमा पोइन्ट पाइँदैन। फिट गर्दाखेरि चाहिँ म्याच गर्छ। यो किन हो भने यहाँनिर सी 1.72 भन्दा तल छैन, 2.3, 1.7, 1.3सम्म छ, यसको त वानसम्म छ पोखराको त। पोखराको बढ्ता पोइन्ट पाइन्छ यतातिर आउटलायरमा। केयुको एक्ज्याक्टली चाहिने पोइन्ट पाइन्छ, टियुको पनि एक्ज्याक्टली फिट हुन्छ, तर यतातिर अलिकति खाली पाइन्छ। Anyway, these three university exactly, including Nepal Open University, except that point, यो 2.4 पोइन्टले मात्रै धोका दिइरहेछ है। Otherwise this is also it fits normal standard normal distribution. यस्तो खालको हुन्छ स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन अथवा गाउसियन डिस्ट्रिब्युसन। त्यो मानवीय स्वभावहरू ग्रहण गर्ने स्वभाव, नेचरको विभिन्न प्रोसेसेसहरूलाई, विभिन्न धेरै कुराहरूलाई चाहिँ गाउसियन डिस्ट्रिब्युसनले चरित्रहरूलाई, मानवीय चरित्र, प्रकृतिको चरित्रलाई व्याख्या गर्ने डिस्ट्रिब्युसन हो। यो नेचरलाई नै बुझ्न सकिने एउटा अद्भुत यो आविष्कार हो म्याथमेटिक्सले गर्नुभएको, र विभिन्न डिसिप्लिनले, इभन बायोलोजिकल डिसिप्लिनले पनि आफ्नो डोमेनमा पटक पटक भेरिफाई गरेको, इन्जिनियरिङले, मेडिसिनले, म्यानेजमेन्टले, फाइन आर्ट्सहरूले है। So this is called standard normal distribution. Okay, अब हामीले पोखरा पूर्वाञ्चल युनिभर्सिटीको हेऱ्यो भने हेरौँ त यस्तो खालको प्लट आउँछ। मैले प्लट गरेको यो डेटालाई फेरि यसको कन्भर्सन निकालेर प्लट गर्दाखेरि यो पोलिनोमियल हेर्नु त आउटलायर नै छैन, यो वा त माथि बढ्छ वा त तल खस्छ। त्यस्तै फार वेस्टर्न युनिभर्सिटीको अझै यस्तो खालको हुन्छ, धेरैजनालाई बिचमा बसुन् अथवा धेरै नम्बर दिएर पठाउँ भनेर फार वेस्टर्नको यस्तो खालको, मिड वेस्टर्नको यस्तो खालको, अझै यो सिस्टमेटिक सिफ्ट हुन्छ, यतातिर जान्छ, सुरु चाहिँ यताबाट हुन्छ भनेको थोरै पढ्ने विद्यार्थीहरू अथवा थोरै ग्रेड ल्याउने विद्यार्थीलाई पनि अलिक जिपिए चाहिँ बढ्ता दिउँ भन्ने खालले गएको छ। यसरी हेरौँ त फरक फरक खालको डिस्ट्रिब्युसन हुँदा कस्तो दुर्भाग्य हो। यो कुरालाई हेर्नुपर्ने चाहिँ युनिभर्सिटी ग्रान्ट कमिसनले, युजिसीले चाहिँ एटलिस्ट चाहिँ फन्डामेन्टल क्वालिफिकेसन फ्रेमवर्कहरू, तिनवटा फ्रेमवर्कहरू, एउटा चाहिँ तहहरूको लागि है, त्यो बनाएको छ, त्यो मैले देखेको छु, रिभाइज पनि भएको छ विभिन्न तहहरूको लागि है। त्यो तहको लागि भनेको जस्तै पोस्ट डक भयो, डक्टरेट भयो, मास्टर्स भयो, त्यसपछि मास्टर्समा लाई ग्रेजुएट भन्यो भने अर्को अन्डर ग्रेजुएट भयो, पाँचवटा तहको चाहिँ एक्ज्याक्टली डेफिनेसन, कति क्रेडिट our हुनुपर्छ, कति समय पढ्नुपर्छ, कति आवर गर्नुपर्छ, सबै यो। त्यस पछाडि अर्को सेकेन्ड चाहिँ टिचर्स क्वालिफिकेसन फ्रेमवर्क, यो पनि युजिसीको डकुमेन्ट देखाएको छु, रिभाइज चाहिँ मैले देखाएको छैन। टिचर्स बन्नको लागि विभिन्न तहमा पढाउनको लागि क्राइटेरिया के के हुनु पर्यो, कस्तो कस्तो खालको योग्यता हुनु पर्यो। अनि त्यस्तै थर्ड चाहिँ हो इभ्यालुएसन ग्रिड, भनेको जिपिए सिस्टम त लेख्या छ फर्स्टै इभ्यालुएसन फ्रेमवर्कमा, जिपिए चाहिँ कस्तो खालको हुनु पर्यो। अब भारतमा अब यस्तो खालको चाहिँ न स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन नहुने खालको चाहिँ ग्रेडिङ सिस्टम छ भने इमिडिएटली युजिसीले नोटिस गरिदिएर त्यो युनिभर्सिटीलाई ब्ल्याक लिस्टेडमा राख्छ। 1000भन्दा बढ्ता युनिभर्सिटी छन्, ब्ल्याक लिस्टमा राख्छ र भन्छ, अभिभावकलाई नोटिस गर्छ, सार्वजनिक वक्तव्य निकाल्छ भन्छ यो युनिभर्सिटीमा यो कुरा ल्याप्सेस भएको हुनाले त्यहाँ भर्ना नगर्नु, हामीले त्यसलाई ब्ल्याक लिस्टेड पारेछौँ। यसरी उसले विभिन्न कार्यक्रम वाइज पनि भन्छ, कहिले पिएचडी प्रोग्रामलाई रोकिरहेको हुन्छ, कहिले अन्डर ग्रेजुएटलाई रोकिरहेको हुन्छ है। यसरी इभन चाहिँ ट्रान्सक्रिप्टै दिइसकेको छ भने पनि खिच्न लाउँछ है। र एउटै खालको भारतभित्र अथवा कुनै पनि देशभित्र संसारैभरि आउनु पर्ने, युरोपमा हेरौँ न, युरोपमा 21वटा देशहरू छन्, अझै बढेर अहिले चाहिँ 5वटा बढेको छ, 26वटा देशहरूमा इसिटिएस एक्ज्याक्टली सेम छ। भनेको European credit transfer accumulation system चाहिँ एउटामा त्यही भइसकेपछि एक्ज्याक्टली त्यही नै ट्रान्सफर हुन्छ अर्कोतिर। युरोपमा जता तपाईँ जानुहोस् सेम सिस्टममा बस्नुहुन्छ, विदिन the nation त सेम हुनु पर्यो यति सानो देशमा है। यसको लागि मैले एकदम विनम्र अनुरोध गरेँ र यसमा हामीले सायद काम गर्न सकेनौँ। युजिसीमा पनि के भयो भने पहिले पहिलेदेखि नै अब पदाधिकारीहरू हुँदाखेरि यो 20औँ 25औँ वर्ष अगाडिदेखि यो खालको विभिन्न विश्वविद्यालयले आफूले बनाएको, आफूले एक्सर्साइज गरेकोलाई अनुमति दिँदै गयो अथवा त्यही कुरा नै इन्डोर्स हुँदै गयो र अहिले व्यथिति बढेको छ। अहिले म के देख्छु भने गएको 2-3 वर्षमा धेरै युनिभर्सिटी आएका छन्। ती युनिभर्सिटीहरूले ग्रेडिङ सिस्टम अहिले यो जिपिए भनेका छन्, तर जिपिए अनुसारको यस्तो खालको बनाइसकेका छैनन्। त बनाएको छन् भने पनि एउटै मापदण्ड अनुसारको हुनु पर्यो र त्यो मापदण्ड भनेको स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन अनुसारको मापदण्डमा हुनु पर्यो। र यो यसलाई नियमन गर्ने, यसलाई लागू गराउने, यसलाई यो नै हुनुपर्छ भन्ने चाहिँ अब राज्यले नै गर्नुपर्छ, चाहे त्यो मिनिस्ट्रीले होस् अथवा युनिभर्सिटी ग्रान्ट कमिसनले होस् अथवा विश्वविद्यालयले आफै सेन्सिटाइज भएर गऱ्यो भने एकदमै राम्रो। अब हेरौँ न, यो राजर्षि जनकको त मैले फिट गर्नलाई यिनीहरूको मिड पोइन्टहरू लिएँ। मिड पोइन्ट फिट गर्दाखेरि हेर्नु त कस्तो खालको, यो त थर्ड अर्डर पोलिनोमियल डिस्ट्रिब्युसन जस्तो छ। It is not a standard Gaussian distribution, it is not a general polynomial distribution, it is not a bell shape distribution, it is something different which is not look at a distribution. यो एक्ज्याक्टली एउटा खालको डिस्ट्रिब्युसनै छैन। I should say this, you can do this by yourself. आफू आफू हामी हेर्न सक्छौँ। मैले समरी यो 4-5वटा पोइन्ट चाहिँ लेखेँ मैले। सबभन्दा पहिले चाहिँ जिपिएको अर्थ, ग्रेड पोइन्ट एभरेजको मिनिङ के हो, यसको अर्थ र मान्यतालाई तोडेर, यसको अर्थ र मान्यता तोडेर जिपिएस भन्न पाइँदैन। तोडेर जथाभावी ग्रेड पोइन्ट राखिँदा विद्यार्थीहरूलाई तत्तत् विषयमा जिपिए र इसिटिएस कन्भर्सनमा समस्या उत्पन्न हुन्छ। विद्यार्थीहरूले यस जिपिए गुमाउनु पर्ने हुन्छ। सेमेस्टर ग्रेड पोइन्ट एभरेज नै जुन आफूले हासिल गरेको छ त्यो क्रेडिट लिएर जान सक्दैन, त्यो गुमाउनु लस हुन्छ है। त्यो हामीले गरिदिनु भएन। उच्च शिक्षामा एक्स्ट्रा करिकुलर एक्टिभिटी नहुने हुँदा स्कुलमा जस्तो ए प्लस ग्रेड दिइँदैन ए को लागि है, त्यो करेक्सन हुनुपर्छ जस्तो लाग्छ मलाई। अर्को, नेपालमा लागू भएको ग्रेडिङ सिस्टम एब्सोल्युट जिपिए हो, रिलेटिभ जिपिए होइन। तसर्थ ग्रेड पोइन्ट रेन्जमा दिइयो भने, ग्रेड पोइन्टलाई रेन्जमा दियो भने त्यसको अर्थ पर्सेन्टेज सिस्टम जस्तो हुन जान्छ। फलस्वरूप ती ग्रेड पोइन्टहरूले कन्भर्सन गर्दैनन् र विद्यार्थी मारमा पर्छ। विश्वविद्यालय अनुदान आयोगले इभ्यालुएसन फ्रेमवर्क बनाई कडाइका साथ लागू गर्नुपर्छ। अब अघि मैले भनेकै कुरा भयो यो। पाकिस्तानमा पनि यो गर्ने गरिन्छ, चिनमा त सेन्ट्रली पर्मिसनै इभ्यालुएसनको चाहिने जेनरल ग्रेडको पर्मिसनै चाहिन्छ विश्वविद्यालयहरूलाई है।
चाइनिज एकाडेमी साइन्सले हेर्छ। भारतमा १००० जति विश्वविद्यालयहरू छन्, त्यति धेरै विश्वविद्यालय भने हामी कहाँ कति छन्? 21वटा जम्मा भएका जम्मा। यस्ता कुराहरू कतै हुनासाथ ब्ल्याक लिस्टमा पर्ने गर्छ। युनिभर्सिटी कुनै डेसिमल पछाडि एउटा पोइन्ट डबल डिजिट हुनासाथ ब्ल्याक लिस्टमा पर्छ र तुरन्त सुधार हुने गर्छ त्यहाँ है। नेपालमा यहाँ उल्लेख गरिएका बाहेक थुप्रै विश्वविद्यालयहरू खुलेका छन्, तिनमा पनि यो व्यथिति नमौलास् भनेर मैले आफूले पर्सनली एउटा विनिल अर्याल अथवा मेरो आफ्नो तर्फबाट मैले मेरो अनुरोध हो, सम्पूर्ण पक्षहरू खास गरी हाम्रो मन्त्रालय, सम्बन्धित मन्त्रालय चाहिँ यो संवेदनशील हुनैपर्छ, नत्र विद्यार्थीहरूले यहाँ हासिल गरेको ग्रेडहरू, ग्रेड पोइन्टहरू चाहिँ त्यो लस हुन्छ। त्यसो हुँदा उनले सेमेस्टरभरि पढेर हासिल गरेको त्यो लस हुँदा उनले कति ब्याकफायर गर्छ, उनले घृणा गर्छन् नि त आफ्नो ठाउँमा, इरिटेट हुन्छन्, घृणा गर्छन्। त्यसैले त्यो हामीले त्यस्तो जघन्य अपराधै भन्छु, त्यस्तो खालको गरिदिनु हुँदैन। Thank you.